हेलो फुलप्रेमी सम्पूर्ण साथीहरूमा नमस्कार। मेरो कमला कुलुङ युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। आज चाहिँ म मेरो आँगनको डिलमा रहेको ढुङ्ग्रे फूलको बारेमा भिडियो बनाउन लागिरहेको छु। यो फुललाई चाहिँ हामी ढुङ्ग्रे फूल भन्छौँ, तर मलाई यो घन्टी फूल पनि भन्न मनपर्छ के, किनकि घन्टी जस्तै देखिन्छ। यहाँ माथिबाट हेर्नुहोस् न, कस्तो मजाले यसरी सुरुमा यस्तो पुक्क परेको बन्दवाला हुन्छ, अनि पछि सट्ट फुलेर यस्तो घन्टी जस्तो मजाको बन्छ के। तर मैले यो फुलको नाम चाहिँ नेटमा सर्च गरेको थिएँ, मलाई प्रोनाउन्सिएसन गर्नै आएन के। त्यही भएर हामी गाउँघरमा जे भन्छौँ त्यही भनेर त्यही नामबाट भनिरहेको छु। यो फुल फुल्नलाई चाहिँ सुरुमा यस्तो सानो कोसा बस्छ, यो चाहिँ एकदम बन्द भएर अनि यहाँ चाहिँ कस्तो पटिलो हावा भरिएको हुन्छ के, अनि बढ्दै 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 ठुलो हुँदै हेर्नुहोस् न, यहाँ पटिलो बेलुनमा हावा भरे जस्तै छ के। बढ्दै यसरी ठुलो हुन्छ ठुलो हुन्छ, अनि त्यहाँबाट फेरि यसरी फक्क यहाँनिर फुटेर त्यो हावा भरिएको फुटेर चाहिँ चट्टसँगले यसरी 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 हुँदै आएर यस्तो बन्छ। अनि चाहिँ यत्तिको फक्रँदै जान्छ। यहाँ हल्का फक्रन सुरु भइरहेछ, अनि चट्टसँगले अझ मजाले यहाँ अलि धेरै फक्रेको छ। अब चाहिँ चट्टसँगले मजाले फक्रेको ठुलो घन्टी जस्तो अथवा छाता जस्तो पनि के, एकदमै ठुलो फक्रेर यस्तो हुन्छ। यो भित्र फुलभित्र पनि फुल जस्तो यो के हो यस्तो आइरहेछ है, एकदम दामी छ दामी। यो चाहिँ अरू विभिन्न कलरमा हुँदो रहेछ, तर मसँग चाहिँ अहिले सेतो कलरमा मात्र छ। यो ढुङ्ग्रे फूल अरू कलरमा पनि ल्याएर रोप्न मन लागिरहेछ मलाई। अहिले चाहिँ त्यहाँनिर एउटा पहेँलो कलरको पनि मैले ल्याएर रोपिरहेको छु, भएकै छैन, त्यसले पानी भेटेकै छैन। अब यो चाहिँ मैले यो फुललाई चाहिँ चट्टसँगले यहाँनिर मेरो बाथरुम छ, बाथरुमको नजिकै यहाँ पानीहरू पनि बगिरहने भएकोले रोपेको। यसलाई पानी भएको ठाउँमै मनपर्छ, तर अहिले चाहिँ पानी छैन मेरो यहाँ। बाथरुममा पानी चलाएको बेला यता बग्छ चट्टसँगले। यहाँनिर यो रोपेको चाहिँ मेरो 2 वर्ष जति भयो, अहिले यत्रो झ्याङ भएको छ। यो चाहिँ अझ ठुलो पनि हुन्छ, तर मैले पोहोरको साल फुलिसकेपछि आधा आधामा यसलाई प्रुनिङ गरिदिएको थिएँ, अनि अहिले यतिको छ। यो फुल रोप्नको कारण अनि ठुलो बनाउन सधैँ राखिराख्नको कारण चाहिँ मेरो बुवा हुँदाखेरि म सानो छँदाखेरि टाढा कुवा जानु पर्थ्यो, कुवामा पानी खानु पर्थ्यो कुवाबाट ल्याएर। अनि त्यहाँ जाँदाखेरि चाहिँ यसको बास्ना सुँघाउनुहुन्थ्यो के मेरो बुवाले। पानी भर्न जान्थ्यौँ, उहाँले पानी भर्नुहुन्थ्यो, अनि बाबाले मलाई चाहिँ यो फुलको बास्ना सुँघेर बस तिमी भन्नुहुन्थ्यो क्या। अनि अहिले त मेरो बाबा मसँग हुनुहुन्न, मेरो बाबाको सम्झनामा पनि यो फुल चाहिँ रोप्न मन परेको। अनि यो फुलको बास्ना चाहिँ एकदमै सुगन्धित छ, एकदमै सुगन्धित छ। यो घर छेउमा रोपेको पर मेरो किचनसम्म पनि बास्ना आइरहेको छ के। साह्रै बास्नादार फुल छ, साह्रै बास्नादार फुल छ। अरू अरू कलर धेरै कलरमा भेट्यो भने म ल्याएर रोप्छु। यो फुल चाहिँ दिउँसो भन्दा पनि अझ रातको समयमा चाहिँ यस्तो मजाले यो ठुलो भएर फुकेको हुन्छ कि, सबै फुकेको हुन्छ। अहिले दिउँसो चाहिँ त्यस्तो धेरै खुल्ला भएको हुँदैन।
हल्का च्याप्प परेको हुन्छ। रातको समयमा चाहिँ हेर्नुहोस् न, एकदम दामी, कस्तो मजाले सबै फुकेर ठुलो ठुलो भएको हुन्छ, कस्तो राम्रो हुन्छ कि हेर्नुहोस् त। आहा, रातिको समयमा झनै धेरै फुकेर राम्रो एकदम सुन्दर देखिएको छ। यो ढुङ्ग्रे फूल चाहिँ वर्षमा एकचोटि मात्रै फुल्ने गरेको छ। पोहोर फुलेको थियो, अहिले पनि फुलिरहेछ। यो फुल चाहिँ फुल्न सुरु गरेपछि लङ टाइम नै फुलिरहन्छ, फुलिरहन्छ। तर यो एउटा फुलेको फुल चाहिँ धेरै समय टिक्दैन। कुन फुल जस्तो हो भने यो पिटुनिया फुल जस्तो हो के ढुङ्ग्रे फूल चाहिँ। यो पिटुनिया फुल पनि त धेरै समयसम्म फुलिरहन्छ, तर सुरुमा फुलेको फुलहरू बस्दैन। त्यो सुरुमा फुलेको फुलहरू चाहिँ फुलेर हुर्किजान्छ यसरी, अनि यसलाई चाहिँ हामीले यसरी टिपेर फाल्छौँ। तर अर्को कोपिला बसेर फेरि यसरी अर्को कोपिला बसेर चाहिँ फेरि नयाँ नयाँ फुलहरू आइरहन्छ। त्यस्तै नै हो कि सेम पिटुनिया फुल जस्तै यो ढुङ्ग्रे फूल पनि हो, किनकि यो फुलेको फुल चाहिँ यसरी छिटै हुर्केर जान्छ, तर अर्को अर्को फुल यसरी बेलुन जस्तै हावा भरेको जस्तै हेर्नुहोस् न, यसरी हुँदै अर्को अर्को गर्दै धेरै समयसम्म यो फुल फुलिरहन्छ। चट्टसँगले जरा यो हो फेद, अनि यसरी बढ्दै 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 यसरी गएको छ। यस्तो छ हेर्नुहोस् मसँग रहेको ढुङ्ग्रे फुलहरू। यसको नजिकै मैले यो पहेँलो येल्लो कलरको पनि रोपेको, तर यो राम्रो सप्रेको छैन। आशा छ पछि यो पनि हुन्छ। यो ढुङ्ग्रे फुललाई चाहिँ मलाई यो गमलामा पनि रोप्न मन परिरहेछ, कस्तो हुन्छ ट्राई गर्न मन लागेछ। अहिले चाहिँ म यो फुलहरू फुलिसकेपछि हुर्केपछि चाहिँ म गमलामा पनि रोप्छु, अनि कस्तो हुन्छ, राम्रो भयो भने अथवा भएन भने पनि तपाईहरुलाई जानकारी दिन्छु ल। हवस् त साथीहरू, आजको मेरो फुलको भिडियो यति नै। हजुरहरूलाई मेरो फुलको भिडियो के कस्तो लाग्यो, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। अनि नयाँ साथीहरू जोडिनु भएको छ भने मेरो युट्युब च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। अर्को भिडियोमा अर्को फुलको बारेमा भिडियो लिएर उपस्थित हुनेछु। तबसम्मको लागि हजुरहरू स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्। फेरि भेटौँला। Bye bye.